न्यायिक समितिमा आएका विवादहरूलाई एउटा निरूपण गर्दै गर्दाखेरि चिनजान अनि राजनीतिक पार्टीको आधारमा चाहिँ इन्फ्लुएन्स हुने सम्भावना, प्रभाव पर्ने सम्भावना चाहिँ कतिको रहन्छ र यो कुरालाई चाहिँ प्रभावहीन बनाउनका लागि चाहिँ कसरी सजग बन्ने गर्नुभएको छ? न्यायिक समितिको सदस्य भएर काम गर्दै गर्दाखेरि धेरै विवादहरू निरूपण गर्नुभएको छ। निरूपण गर्दै गर्दा सबैभन्दा चुनौतीपूर्ण लागेको र सम्झना लायक चाहिँ विवाद कुनै सम्झन पर्यो भने चाहिँ कुन चाहिँ विवाद थियो त्यस्तो?
एउटा डिभोर्समा गएको मैले व्यक्ति र वार्ड चाहिँ नभनौँ, डिभोर्समा गएको केस श्रीमानले चाहिँ डिभोर्स दिनु के अरे माग्नुभयो, केस दर्ता गर्नुभयो। श्रीमती हामीसँग आउनुभयो, हामीसँग आएर मेरो श्रीमानले डिभोर्स माग्नु भएको छ, अदालत जानुभएको छ, म यहाँ आएँ, यहीँबाट डिभोर्स गरिदिनुहोस् न भन्नुभयो। हाम्रो डिभोर्स गर्ने ठलो त होइन, तपाईँ निवेदन दिनुहोस्। हामी कुरा बुझ्यौँ, मैले कुरा बुझेँ, मै थिएँ, मैले कुरा बुझेँ, तपाईँले निवेदन दिनुहोस्, मेलमिलाप गराइदिनुहोस् भनेर अनि तपाईँको कुरा गरौँला भने मैले। अनि उहाँले, मैले आफूले त्यति बेला भन्न सक्थेँ तपाईँको श्रीमानले डिभोर्स माग्नु भएको छ, यो डिभोर्स दिने थलो होइन, जानुहोस् भनेको भए पनि हुन्थ्यो, भइसक्थ्यो।
डिभोर्स भइसक्थ्यो।
मैले यसो विचार गरेँ र अलिअलि मैले चिनेको परिवार पनि पर्यो। मैले बोलाउँछु एकचोटि, निवेदनको आधारमा बोलाउँछु भनेर मैले लिएर निवेदन लिएर बोलाएँ। बोलाउँदाखेरि मैले एक्लै फेस गरेँ।
नमस्कार, कार्यक्रम न्यायिक डबलीमा स्वागत छ। म असिफ गुरुङ। मुकुन्द सेन टेलिभिजनको प्रस्तुति अनि गैँडाकोट नगरपालिकाको न्यायिक समितिको संयोजनमा गैँडाकोट नगरपालिकाको आर्थिक सहयोगमा उत्पादित कार्यक्रम हो न्यायिक डबली, जसमा हामी न्याय क्षेत्रका कुराहरू गर्ने गर्छौँ। विशेष गरी गैँडाकोट नगरपालिकाको स्थानीय तहले न्यायिक सम्पादन कार्य कसरी सम्पादन गरिरहेको छ र न्यायिक समितिमा जनताले कस्ता कस्ता सेवाहरू लिन पाउनेछन्, यी विषयमा चर्चा अनि बहस गर्नेछौँ। आजको कार्यक्रममा हामी न्यायिक समितिका सदस्यलाई निम्ताएका छौँ अतिथिका रूपमा र उहाँ हुनुहुन्छ द्रोण वन सन्यासी। विशेष गरी उहाँसँग हामी न्यायिक डबलीमा गैँडाकोट नगरपालिकाले स्थानीय तह बनेसँगै न्यायिक समिति बनेको न्यायिक समितिले कसरी सेवा प्रवाह अनि कार्य सम्पादन गरिरहेको छ, यिनै विषयमा बुझ्ने कोसिस गर्नेछौँ। आउनुहोस्, आजका मेरा अतिथिलाई स्वागत गरौँ। द्रोण सर, स्वागत छ।
धन्यवाद छ सर, ठिक छु।
आराम हुनुहुन्छ? स्थानीय तहको न्यायिक समितिमा चाहिँ तपाईँ सदस्यको रूपमा हुनुहुन्छ। विशेष गरी त्यहाँ आउने मुख्य समस्याहरू, विवादहरू चाहिँ के कस्ता लिएर आउँछन् जनताले?
यस सर, वास्तवमा यो नेपाल सरकारले अहिले पछिल्लो अवस्थामा विगत अघिल्लो समितिदेखि यो उसमै व्यवस्था गरेर, कानुनमै व्यवस्था गरेर एउटा न्यायिक समितिको चयन गर्ने किसिमको कुरो देशभरि उपप्रमुखको संयोजकत्वमा एउटा 3 सदस्यीय समिति हुन्छ यसको। त्यो 3 सदस्यीय समितिले गाउँमा रहेका विवादहरू मिलाउनको लागि चाहिँ सहजीकरण गर्ने किसिमको कुराहरू गर्छ। र अहिले विवादका सवालहरूमा दुई थरी हुन्छ हामीसँग। एउटा हामीले निरूपण गर्न सक्छौँ, जसमा फैसलै गर्न सक्छौँ त्यसलाई, एउटा मेलमिलाप मात्रै गर्न सक्छौँ। त्यो हामीलाई 12वटा क्याटेगोरीमा छुट्याइदिएको छ। 12वटा क्याटेगोरीमा छुट्याइदिँदै गर्दाखेरि कतिपय हामीले आफूले चाहिँ निरूपण गरेका छौँ, कतिपय मेलमिलाप गरेका छौँ र विविध पक्षहरू आउँछन् हामीसँग, धेरै किसिमका विवादहरू, विशेष गरी गैँडाकोटमा अझै त्यो माथि पनि 1-9 भित्र सास सिमानाका कुराहरू असाध्यै बढी छन्। त्यसपछि लेनदेनका व्यवहार कुराहरू असाध्यै धेरै आउन थालिसकेका छन्, लेनदेनका कुराहरू आउन सकेका छन्, अनि झै झगडाका कुराहरू आउन थालेका छन्, आएका छन्, धेरै पहिलादेखि नै आइराखेका छन्। अनि यो ज्यामीका कुराहरू पनि आउन थालेका छन्, काम गरेर ज्याला नपाएका कुराहरू पनि हामीसँग आउन थालेका छन्। र यही तेरीफेरीमा रहेर हामीले विशेषतः काम गर्ने गरेका छौँ र त्यसलाई चाहिँ मिलाउने किसिमका कुराहरूमा अगाडि सर्ने गरेका छौँ हामी।
अहिलेसम्मको सिनारियो हेर्ने हो भने चाहिँ आएका मुद्दाहरूमध्ये, विवादहरूमध्ये कति प्रतिशत चाहिँ लगभग समाधान भएर गएका छन् र कति प्रतिशत चाहिँ अगाडि बढेका छन्?
यस्तो छ सर, हामी आइसकेपछि त करिबन 400 भन्दा बढी मुद्दाहरू हामीले चाहिँ किनारा लगाएका छौँ। त्यसमा एउटा के भइदियो भने तपाईँ हामीले भोगेको देशभरि नभएको कुरा हाम्रो गैँडाकोट नगरपालिकामा भयो। जेनजी आन्दोलन जुन भदौको 23 र 24 गते भयो र 24 गतेको दिन हाम्रो नगरपालिका जल्यो। अब यो जेनजीको नाममा जल्यो। जेनजीको नाममा जल्दै गर्दाखेरि हाम्रो सारा डकुमेन्टहरू नष्ट भए। नष्ट भएर हामी आफू तथ्याङ्कमा यसरी यति भन्ने किसिमको कुराहरू हामी एउटा के गरेनौँ भने त्यो हाम्रो पनि कमजोरी होला। पेन ड्राइभमा कति राख्नु पर्थ्यो होला, त्यो चाहिँ हामीले राखेनौँ, त्यो हाम्रो पक्कै कमजोरी नै हो भन्छु, मैले स्वीकार्छु त्यसलाई। त्यो गर्दै गर्दाखेरि करिबन हाम्रो 300 भन्दा बढी हामीले हिजोका दिनमा मेलमिलाप गराएका, निरूपण गरेका मुद्दाहरू नष्ट भए र त्यसलाई चाहिँ डकुमेन्टको आधारमा हामी सूचना पनि निकाल्यौँ। पुराना यो ऊहरू हामीलाई डकुमेन्टको आधार खडा गर्नुपर्ने भएको हुनाले तपाईँहरूले हामीलाई चाहिँ सहयोग गरिदिनुहोस्, हामी आफू चाहिँ यो नष्ट भएको कारणले भनेर कतिपय आउनु भएको छ र उहाँहरूसँग के छ भने मेलमिलाप गरेको अथवा निरूपण गरेको एकप्रति हामीले उहाँहरूलाई दिन्छौँ। किनभने निरूपण गरिसकेको अवस्थामा 35 दिनभित्र हामीलाई जिल्ला अदालतमा पुनरावेदन गर्न पाउँछ। त्यो पुनरावेदन गर्ने समयलाई पनि हामीले पूर्ण पाठ उहाँहरूलाई दिनुपर्छ। त्यसले गर्दाखेरि उहाँहरूलाई दिएका हुन्छौँ र मेलमिलाप गरिसकेपछि दुवै पक्षलाई हामीले चाहिँ मेलमिलाप हुनुभएको छ है, तपाईँ अब झगडा नगर्नुहोस् भनेर दिएका हुन्छौँ। त्यसले गर्दाखेरि ती कपीहरू लिएर अहिले हामीले एक किसिमको पुरानो डकुमेन्टहरू तयार गर्ने काम गरेका छौँ। त्योभन्दा पछि पनि हामी 100 भन्दा बढी अहिले चाहिँ ठ्याक्क मैले डाटामा भन्न सकिनँ, जो 100 भन्दा बढी छ। हिजो जिल्ला न्यायाधीश सरहरू आउनुभएको थियो, श्रीमानहरू आउनुभएको थियो। म चाहिँ विशेष कारणले अलि छिटो बाहिर निस्कनु पर्यो। जाँदै गर्दाखेरि उहाँहरू आउनुभयो, उहाँहरूले आफूले चाहिँ सबै डकुमेन्टहरू हेर्नुभयो र हिजोसम्मको रेकर्ड हेर्दै गर्दाखेरि पनि हामी 100 क्रस गरेका छौँ र त्यसले गर्दाखेरि यिनै विवादको तेरीफेरीमा रहेर हामीले अहिले कार्य सम्पादन गरिरहेका छौँ।
यो न्यायिक समिति यो स्थानीय तह बनेसँगै चाहिँ आएको एउटा समिति पनि हो र विशेष गरी यो न्यायिक समितिमा चाहिँ कसरी कामहरू हुन्छन्, कस्ता मान्छे चाहिँ हुन्छन् भन्ने जनचासो पनि रहन्छ। विशेष गरी संविधानले नै उपप्रमुखको चाहिँ उपाध्यक्ष वा नगर उपप्रमुखको संयोजकत्वमा चाहिँ यो समिति निर्माण गर्न सकिने भनेर भनिएको छ। यस लगायत सदस्यहरूमा को को हुनुहुन्छ र यो सदस्य छनौट प्रक्रिया समिति बन्दा चाहिँ कसरी चाहिँ के के कुराहरू हेरेर चाहिँ छनौट गर्ने गरिन्छ?
धन्यवाद छ सर। यसलाई के रहेछ भन्नुहुन्छ भन्ने हो भने मैले अघि नै पनि भने संयोजक चाहिँ विधानले व्यवस्था गरेको छ, कम्पलसरी उपप्रमुख नै हो। उपप्रमुखको संयोजकत्वमा एकजना पुरुष र एकजना महिला,
3 सदस्य नै भने
3 सदस्य नै हुन्छ। त्यसमा बढाउन पनि पाइँदैन, घटाउन पनि पाइँदैन, त्यो कानुनी व्यवस्था हो। त्यो चाहिँ नगर प्रमुखको सल्लाहमा, किनभने नगर प्रमुख हाम्रो चाहिँ प्रमुख संरक्षक हो। त्यो भएको हुनाले त्यसलाई चाहिँ नगरसभामा पेस हुन्छ। त्यो 3 सदस्यीय नाम चाहिँ अथवा 2 सदस्य, एउटा त अलरेडी उसले व्यवस्था गरेको भयो संयोजक, त दुईजनाको नाम चाहिँ नगरसभामा पेस हुन्छ।
संयोजक
नगरसभामा पेस भइसकेपछि त्यहाँबाट पारित हुनुपर्छ।
पारित भएपछि बल्ल हुन्छ।
पारित भएपछि बल्ल त्यो समितिले फुलफिल त पाउँछ, त्यो पूर्ण भएको चाहिँ मानिन्छ। यद्यपि विवाद भयो भन्ने हो भने त्यही मतलब उसबाट भोटिङ हुन्छ। यसको भोटिङसम्म जान सक्छ विवाद भयो भने, किनभने राजनीति थलो हो त्यो, राजनीति थलोबाट आएको ठाउँ हो त्यो।
ए, भोटिङसम्म जान सक्छ।
राजनीति थलोबाट आएको ठाउँलाई त के छ भने खिचातानी पनि हुनसक्छ, मेरो मान्छे राख्नुपर्छ भन्ने किसिमको कुराहरू पनि हुनसक्छ। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ भोटिङसम्मको एउटा चाहिँ अधिकारका कुराहरूसम्म छन् र पनि हाम्रोमा भोटिङ चाहिँ भएको छैन र हुँदैन। मलाई लाग्छ देशैभरि भोटिङको अवस्थामा जाँदैन। त्यो कम्प्रोमाइज एकचोटि होला, दुईचोटि होला, कम्प्रोमाइज हुन्छ, सबै किसिमको कुराहरू हुन्छ। त्यसरी चाहिँ यो सर्वसम्मत एउटा चाहिँ छानिन्छ र यसलाई छान्ने काम चाहिँ नगरसभाले नै गर्छ।
यस्तो न्यायिक समितिमा बस्नका लागि चाहिँ जस्तै दलीय राजनीति अनुसार चाहिँ एकै दलको पनि बस्न पाउँछ कि के छ?
नगरसभा पाउँछ। त्यो नगरसभाले फाइनल गरेपछि एकै दलको पनि भयो, त्यसमा कुनै के ऊ चाहिँ रहेन त्यसमा। अहिले हामी हेऱ्यौँ भन्ने हो भने यसरी यहाँलाई मैले भन्नै पर्छ, नढाँटेरै भन्नुपर्छ, अहिले नेपाली कङ्ग्रेसबाटै निर्वाचित हामी दुवैजना छौँ। 15 नम्बरको वडा सदस्य हुनुहुन्छ गीता पौडेल, उहाँ नि कङ्ग्रेसबाट निर्वाचित हो, म पनि कङ्ग्रेसबाट निर्वाचित हो। हामी दुवैजना सदस्यहरू कङ्ग्रेसबाटै निर्वाचित छौँ। यो नगरसभामा प्रस्तुत भयो। नगरसभाले चाहिँ एकदमै करतल ध्वनिका साथ कतैबाट विवादका स्वर ननिक्लिएर यसलाई पास गर्यो।
पास गर्यो।
पास गरे पश्चात हामीले आफ्नो कार्य प्रारम्भ गर्यौँ।
अब यसको संरचनागत कुराहरू गरौँ। यसका तपाईँभन्दा तलका संरचनाहरू चाहिँ के के रहन्छन्? न्यायिक समितिभन्दा तलका संरचनाहरू जस्तै वडा तहमा पनि तपाईँहरूको मेलमिलाप संयोजक समथिङ के हुन्छ होइन, त्यसमा चाहिँ के हुन्छ संरचनाहरू?
धन्यवाद सर, एकदमै सही क्वेसन गर्नुभयो। हाम्रो के छ भन्नुहुन्छ भन्ने भने वडामा न्यायिक समिति मार्फत संयोजक तोक्छौँ। हाम्रो मिटिङ हुन्छ, 3 जनाको मिटिङ हुन्छ, एकजना कर्मचारी सहित 4 जना बस्छौँ हामी र न्यायिक समितिले संयोजक तोक्छ।
ए, संयोजक तोक्ने अधिकार न्यायिक समिति।
न्यायिक समितिलाई छ। प्रत्येक वडामा न्यायिक समितिको संयोजकहरू हुनुहुन्छ, कुनैमा 4 जना, कुनैमा 3 जना, कुनैमा 5 जना उहाँहरूको सदस्य हुनुहुन्छ। फेरि एकजना संयोजक, 4 जना सदस्य, एकजना संयोजक, 2 जना सदस्य।
यसको पनि कति सदस्यीय हुने भन्ने स्पष्ट छ कि छैन?
छैन, त्यस्तो 5 जना नबढाएर भन्ने हामीले पोलिसी बनाएको छौँ। 5 जना नबढाएर भन्ने पोलिसी बनाएको छौँ। त्यो पोलिसी अन्तर्गत चाहिँ त्यो वार्ड समिति रहन्छ। वार्ड समितिले हामीले चाहिँ त्यो वार्ड समिति किन रह्यो भन्नुहुन्छ भने हाम्रो सहजकर्ताको रूपमा उहाँहरू हो। हामी के बुझ्यौँ भनेर भन्दाखेरि यो कस्तो दुईटा प्र्याक्टिस रहेछ यसमा। हामी गण्डकी प्रदेश भिजिट गऱ्यौँ। भिजिट गर्दाखेरि कतिपय ठाउँहरूमा के रहेछ भने पुरै तपाईँको चाहिँ नगरले त्यसको चाहिँ ओनरसिप ल्याएर रहेछ, जस्तै यो नगर समितिले ओनरसिप ल्याएर रहेछ र मुद्दा जति त्यहाँबाट आउने रहेछ त्यहीँबाट फाइनल गर्ने रहेछ। हामी त्यसलाई चाहिँ गरेनौँ। हामी किन गरेनौँ भने वास्तविक कुरा के हो भन्ने ओडालाई थाहा हुन्छ, ओडाले बुझेको हुन्छ।
कहिलेकाहीँ यहाँ नगरबाट गर्दाखेरि त्यो निर्णयहरू
त्यो निर्णयहरू फितलो हुन सक्छ, बाजिन सक्छ र जसले न्याय पाउने हो त्यसले नपाउन सक्छ।
बाजिन सक्छन्।
र त्यसले गर्दाखेरि हामीले वडा समितिहरू गठन गरेर हामी कहाँ आएका विवादहरू, फेरि दुई थरी विवाद हुन्छ, एउटा पठाउनै मिल्दैन, कतिपय कुराहरू निरूपण गर्ने केसहरू हामी नपठाउन सक्छौँ, किनभने त्यो 3 जनाको इजलासले फाइनल गर्ने केसहरू हुन्छ, त्यो केसहरू जाँदैन। जुन मेलमिलाप गर्ने केसहरू छन् ती केसहरू वडामा जान्छ, वडामा जान्छ। वडाले एकचोटि, दुईचोटि, तिनचोटि प्रयास गर्छ। प्रयासरत रहँदा रहँदा मिलेन भन्ने हो भने हामी प्रयत्नरत रहँदा पनि यो मिल्न सकेन र यो मुद्दा हामीले फेरि न्यायिक समितिमा पठाइदिएका छौँ भनेर चाहिँ पठाइदिन्छ। पठाइदिइसकेपछि हामीले त्यसलाई फेरि उहाँहरूलाई बोलाउँछौँ। बोलाइसकेपछि किन के भयो यो भनेर हेर्छौँ। हेरिसकेपछि हामी कहाँ आइसकेपछि प्राय नमिलेको चाहिँ छैन, हामी धेरै एङ्गलबाट हेर्छौँ, धेरै एङ्गलबाट सोध्छौँ, धेरै एङ्गलबाट गर्छौँ र वादी प्रतिवादीलाई छुट्टा छुट्टै पनि राख्छौँ हामी। वादी प्रतिवादीको वास्तविकता के हो त, त्यो छुट्टाएर अनि सँगै राखेर फाइनल गर्छौँ। त्यसले गर्दाखेरि हामीले त्यो प्रक्रियाबाट जाँदाखेरि धेरै किसिमका कुराहरू आउँछन्, झगडा हुन्छ, लडालड हुन्छ, हानाहान हुन खोज्छ, तर अन्ततगत्वा एउटा मिलनबिन्दु चाहिँ निस्कन्छ। मिलनबिन्दु निस्किसकेपछि हामीले अब मलाई लाग्छ 99% केसहरू हामी मिलाएका छौँ।
अब यो न्यायिक समिति गठनसँगै चाहिँ मान्छेहरू चाहिँ बिस्तारै अदालत सुरुमै अदालत धाउने क्रम चाहिँ घटिरहेको छ समाजमा, न्यायिक समितिको अवधारणा बुझेसँगै। अब तपाईँ न्यायिक समितिकै सदस्यको नाताले चाहिँ हैसियतले चाहिँ जनताहरू चाहिँ अदालत जानुभन्दा अगाडि न्यायिक समितिमा चाहिँ किन जानुपर्छ, यो प्रस्ट्याइदिनुहोस्।
होइन, यो त स्पष्ट छ सर। एउटा के छ भन्नुहुन्छ भन्ने हो भने यो अघि नै मैले भने नेपाल सरकारले यसको धारणै के सोच्यो भने अदालतमा बढी चाप भयो। अदालतमा बढी चाप भइसकेपछि र वास्तविक पिर मर्का पर्ने र अलि निमुखा, अलि मतलब चाहिँ न्यायिक नजान्ने मान्छेहरू सधैँभरि चेपुमा पर्यो भनेर यसको अवधारणा लियो। वास्तवमा भन्नुहुन्छ भन्ने हो भने यो, किनभने आफ्नो जनप्रतिनिधिलाई आफ्नो गाउँमा भएकालाई पीडा पोख्न सक्छ र आफ्नो नगरमा आएर आफूलाई परेका अन्यायको चाहिँ उजुरी दिन सक्छ। हामी कहाँ कुनै यसको फिस छैन, केही छैन, केही छैन। अदालत जाँदा बित्तिकै सुरुदेखि नै अब खर्चको सुरुवात आउँछ। त्यसले गर्दाखेरि सरकारले यसको अवधारणा राखेर यो चाहिँ समिति खडा गर्यो र मतलब चाहिँ जिम्मा दियो। त्यसको सँगसँगै अहिले हामी बुझ्छौँ त्यो जान नसक्नेको मात्रै चाप होइन, जान सक्नेहरूको पनि अहिले त्यो नगरमा अथवा न्यायिक समितिमा अथवा मेलमिलापमा गएर मिल्नेको सङ्ख्याले गर्दा अदालतमा पनि मुद्दाको चाङ चाहिँ घटेको छ। यो चाहिँ हामी श्रीमानज्यूहरू हामीसँग आउनुहुन्छ, वर्षपछि भिजिट हुन्छ, वर्षको दुईचोटि हुन्छ, कहिले नभए वर्षमा हुन्छ नै। हामी चाहिँ तपाईँको यो न्यायिक सचेतना कार्यक्रम सञ्चालन गर्छौँ। त्यो बेलामा उहाँहरूलाई बोलाउँछौँ। उहाँहरूलाई बोलाउँदाखेरि पनि तपाईँहरूले यसरी प्रशंसनीय काम गर्नुभएको छ, यसले गर्दाखेरि सरकारले जुन अवधारणा लियो त्यसले गर्दा हामी कहाँ पनि चाप कम भएको छ भनेर चाहिँ भन्नुभएको छ। त्यसले हामी पनि के महसुस गर्छौँ र हामी पनि के देख्छौँ भने हामी अलिकति समाजसेवा गर्छौँ भनेर अथवा राजनीति उसबाट क्षेत्रबाट हेर्दै गर्दाखेरि पनि त्यो अवश्य पनि उहाँहरूले भन्दा नभन्दा पनि घटेको हो भन्ने महसुस चाहिँ हामीले गरेका छौँ। धेरै किसिमका कुराहरूको समाधान चाहिँ भएको छ।
घरेलु हिंसाको कुरा गरौँ। घरेलु हिंसा चाहिँ गैँडाकोट नगरपालिकामा चाहिँ त्यस्ता घरेलु हिंसाका केसहरू चाहिँ कतिको आउने गरेका छन् र तिनीहरूलाई चाहिँ मेलमिलाप गर्न मिल्छ कि मिल्दैन, के छ?
मिल्छ, मिल्छ। मैले भने नि दुई किसिमले हुन्छ यसको निरूपण गर्ने एउटा पाटो हुन्छ। मेलमिलाप जस्तो सुकै केस पनि हामी मेलमिलाप गर्न सक्छौँ यदि दुवै थरीलाई कन्भिन्स गर्न सकियो भन्ने हो भने मेलमिलापलाई कुनै ब्यारियर छैन। एक त हामी प्रचलित कुराले पनि मेलमिलाप भएपछि त राम्रो हो नि, तपाईँहरू मिल्नुहोस् भन्ने त हाम्रो हिजोको चौतारामा बसेर गर्ने छलफल पनि त हो नि।
भनेपछि मेलमिलापबाटै चाहिँ सबै कुराहरू मिल्छ।
सबै कुराहरू टुङ्गिने किसिमको कुरामा कुनै ब्यारियर छैन। जत्तिसुकै लेनदेन होस्, जस्तो सुकै घरेलु ऊहरू हुन सकुन्। र कहिलेकाहीँ हामी के पनि गर्छौँ भने कतिपय केसहरू, फौजदारी केसहरू पनि हामी कहाँ आउँछ जसमा हामीले हेर्न नमिल्ने केसहरू पनि हुन्छन्। त्यसलाई हामी मेलमिलापमा लैजाँदै गर्दाखेरि कहिलेकाहीँ प्रहरीको साथ पनि लिन्छौँ हामीले, किनभने फौजदारी केसहरूमा प्रहरी विज्ञ रहन्छ र उहाँहरूलाई सम्झाउने किसिमको कुराहरू पनि रहन्छन्। र यो फौजदारी केस भने यो हो, तपाईँहरूलाई यो हुनसक्छ, तपाईँहरू मेलमिलाप गर्नुभयो भन्ने हो भने यहाँ तपाईँहरूको आफ्नो ठाउँमा आउनुभएको छ र तपाईँले यसलाई चाहिँ उसमा लैजान सक्नुहुन्छ, मेलमिलापमा लैजान सक्नुहुन्छ। भोलि तपाईँले यो घटना चाहिँ घटाउनु हुँदैन र तपाईँहरू आफ्नो यसमा चाहिँ सचेत भएर रहन सक्नुहुन्छ भनेर। र फेरि साथसाथै के हुन्छ भने त्यो मेलमिलाप गरिसकेको घटना घट्यो भने त्यसलाई पटके भन्छ। पटकेको आफ्नै किसिमको कानुन छ।
त्यसले गर्दा हामी प्रहरीको साथ लिएर पनि कतिपय कुराहरूलाई फाइनल गरेका छौँ।
तपाईँ एउटा राजनैतिक व्यक्तित्व पनि हुनुहुन्छ र धेरै समाजका, किनकि यही समाजमा राजनीति गरिसकेपछि धेरै मान्छेहरू चिनजानको मान्छेहरू पनि हुन्छन्। यसरी न्यायिक समितिमा आएका विवादहरूलाई एउटा निरूपण गर्दै गर्दाखेरि चिनजान अनि राजनीतिक पार्टीको आधारमा चाहिँ इन्फ्लुएन्स हुने सम्भावना, प्रभाव पर्ने सम्भावना चाहिँ कतिको रहन्छ र यो कुरालाई चाहिँ प्रभावहीन बनाउनका लागि चाहिँ कसरी सजग बन्ने गर्नुभएको छ?
सही कुरा गर्नुभयो सर। यसलाई के छ भन्नुहुन्छ भने हामी यसलाई त्यो पाटोबाट हेर्दैनौँ। हामी जब एक त म सानो तहको जननिर्वाचित भए पनि, सानो तहमा भए पनि म जननिर्वाचित हुँ। जब जुन दिन मैले आफूले म आफू निर्वाचित भएँ त्यसपछि म सार्वजनिक मान्छे भएँ, सबैको मान्छे भएँ। पहिलो कुरो त म राजनीति गर्दाखेरि मञ्चमा निक्लेर गरौँला, बाहिर निक्लेर गरौँला, त्यति बेला आफ्ना कुराहरू भनौँला। तर जहाँ म चाहिँ इजलास बस्छु, जहाँ मेलमिलापमा बस्छु, मैले शपथ खाएको छु कि निष्पक्ष कुनै किसिमको राजनीति पूर्वाग्रही नलिएर, कुनै किसिमको पूर्वाग्रही नलिएर मैले काम गर्नेछु भनेर मैले शपथ खाएको छु। त्यसले गर्दाखेरि त्यहाँनिर कति पनि यो मेरो मान्छे हो, यो तेरो मान्छे हो, यो यस्तो हो, यो उस्तो हो भनेर हामी त्यहाँ हेर्ने गऱ्यौँ भन्ने हो भने हामी आफै तल पर्छौँ, मेरो आफ्नो व्यक्तित्व नै तल पर्छ। त्यसले गर्दा वास्तविक कुरा जे आउँछ, वास्तविक कुराको फाइनल गर्न सक्यौँ भन्ने हो भने एकैछिन मेरो अनुहार हेरेर यसले राम्रो कुरा मेरो पक्षमा गरिदिन्छ भन्ने मान्छे आयो भने मलाई के लाग्छ भने म मेरो यो उसमा आउनुभन्दा, न्यायिक समितिमा आउनुभन्दा पहिलाका यो दुईवटा मेरा आफ्ना उदाहरणहरू छन्। जब मैले त्यो गलत बोल्छु नि, त्यो एकछिन मात्रै मैले गलत बोलेका कुराहरूले उहाँले चाहिँ राहत पाउनुहोला, मैले भन्दा मान्ला, तर भरे उहाँ आफैले पनि के भन्नुहुन्छ भने मैले गलत गरेको थिएँ, मेरो मान्छे भएर न तैँले आफूले यो गलत मेरो पक्षमा फाइनल गरिदिस्, तर त मान्छे त ठिक छैन रहेछस्, भोलिबाट त्यो कुरो उहाँले गर्नुहुन्छ। त्यस कारण मैले फेरि न्यायिक कुरा गरेँ, उहाँको आफ्नो वास्तविक कुरा बुझेर गरेँ भन्ने भने के भन्नुहुन्छ, मैले गल्ती गरेकै थिएँ, मेरो साथी भएर पनि भएन, के गर्ने, गल्तीलाई गल्ती चाहिँ भने अब मैले गल्ती दोहोऱ्याउनु हुँदैन।
त्यति धर्म चाहिँ हुनुपर्छ न्यायिक समितिको सदस्य भइसकेपछि।
अवश्य त्योमा त्यो न्यायिक समितिको सदस्य मात्रै भन्दिनँ मैले त्यसलाई। के हो भने हामी सामाजिक दायित्व बोक्ने मान्छेहरूले सामाजिक कुरा गर्नै पर्छ। हामी राजनीति पनि सामाजिक क्षेत्रबाट आएको हो, सामाजिक क्षेत्र नै राजनीति हो।
तर प्रेसर त आउँछ होला।
प्रेसर आउँछ, थेग्नुपर्छ। त्यसलाई मैले भने नि अघि, त्यो अन्यायलाई अन्याय भनिएन भने भोलि बिहान हाम्रो विश्वास टुट्छ। अन्यायलाई अन्याय भन्नुपर्छ, न्याय दिन चाहिँ सक्नुपर्छ। त्यो सवालमा गयौँ भन्ने हो भने बल्ल समाजले रूपान्तरण भएको महसुस गर्छ। नभएदेखि त तपाईँको दलीय व्यवस्था भन्दैमा दलले जो बलियो छ उसले पेल्यो भने त त्यो तल्लो तहको न्याय त मर्यो त। यो मर्म अहिले यो न्यायिक समिति गठनको मर्म त्यो भित्र परेन। त्यसले गर्दाखेरि हामी निष्पक्ष भएर, निष्पक्ष रहेर त्यसलाई चाहिँ गर्नुपर्छ। कहिलेकाहीँ भन्छन् मान्छेले, नभन्ने पनि होइन, त्यसमा मैले आफूले पनि कतिपय सुन्नुपर्ने भएको छ, तर एकछिनपछि बुझ्नुहुन्छ, उहाँहरूले बुझ्नुहुन्छ, त्यो फल्नाको मान्छे थियो के अरे अनि यसो गर्यो भनेर पनि भन्नुहुन्छ, तर बिस्तारै बुझ्नुहुन्छ, बिस्तारै आफ्नो कुराहरू आफूले निष्पक्ष ढङ्गबाट राखियो भन्ने हो भने आफूलाई पनि आत्मग्लानि हुँदैन। त्यसले गर्दाखेरि आत्मा छ भन्ने कुरा आउँछ नि, आत्मनिर्णय गर्ने अधिकार त हाम्रो आत्मालाई छ नि। त्यसले गर्दाखेरि त्यसरी हामी अगाडि सर्छौँ।
अब न्यायिक समितिको सदस्य भएर काम गर्दै गर्दाखेरि धेरै विवादहरू निरूपण गर्नुभएको छ। निरूपण गर्दै गर्दा सबैभन्दा चुनौतीपूर्ण लागेको र सम्झना लायक चाहिँ विवाद कुनै सम्झन पर्यो भने चाहिँ कुन चाहिँ विवाद थियो त्यस्तो?
होइन, धेरै विवादहरू चाहिँ छन्।
तर त्यसमध्ये नि चुनौतीपूर्ण र सम्झन लायक, यो चाहिँ साँच्चीकै चुनौतीपूर्ण थियो, यो चाहिँ गर्न एकदमै गाह्रो थियो है, तर हामीले यसलाई पनि यसरी चाहिँ निराकरण गरेका थियौँ भन्ने।
त्यसमध्ये हामीलाई दुईटा केस चाहिँ मैले आफूले त्यस्तो किसिमको ऊहरू गरेँ। एउटा डिभोर्समा गएको मैले व्यक्ति र वार्ड चाहिँ नबनाऊ, डिभोर्समा गएको केस श्रीमानले चाहिँ डिभोर्स दिनु के अरे माग्नुभयो, केस दर्ता गर्नुभयो। श्रीमती हामीसँग आउनुभयो, हामीसँग आएर मेरो श्रीमानले डिभोर्स माग्नु भएको छ, अदालत जानुभएको छ, म यहाँ आएँ, यहीँबाट डिभोर्स गरिदिनुहोस् न भन्नुभयो। हाम्रो डिभोर्स गर्ने ठलो त होइन, तपाईँ निवेदन दिनुहोस्। हामी कुरा बुझ्यौँ, मैले कुरा बुझेँ, मै थिएँ, मैले कुरा बुझेँ, तपाईँले निवेदन दिनुहोस्, मेलमिलाप गराइदिनुहोस् भनेर अनि तपाईँको कुरा गरौँला भने मैले। अनि उहाँले, मैले आफूले त्यति बेला भन्न सक्थेँ तपाईँको श्रीमानले डिभोर्स माग्नु भएको छ, यो डिभोर्स दिने थलो होइन, जानुहोस् भनेको भए पनि हुन्थ्यो, भइसक्थ्यो।
डिभोर्स भइसक्थ्यो।
मैले यसो विचार गरेँ र अलिअलि मैले चिनेको परिवार पनि पर्यो। मैले बोलाउँछु एकचोटि, निवेदनको आधारमा बोलाउँछु भनेर मैले लिएर निवेदन लिएर बोलाएँ। बोलाउँदाखेरि मैले एक्लै फेस गरेँ। त्यो दिन हाम्रो संयोजकज्यू पनि हुन्थेन, गीताजी पनि उतातिर 15 नम्बर टाढा, उहाँलाई पनि बोलाइनँ। मैले एक्लै फेस गरेँ, बुढाबुढी मात्रै राखेँ। आउँदाखेरि घर परिवारका वल्तिर पल्तिरका डिभोर्स दिनुपर्छ भन्ने सङ्ख्या पनि थियो, मैले त्यसलाई पनि बाहिर राखेर बुढाबुढी मात्रै राखेँ। के हो त, यसो भन्छन् नानीले, यसो गरेछौ तिमीले, यसमा के छ त, सत्यता के हो? डिभोर्सै दिने हो तिमीले, तिमी नचाहिने हो। जब मैले त्यो कुरो अगाडि खोतलेको थिएँ, त्यो बाबु चाहिँ रुन थाल्यो, अङ्कल मैले दिन खोजेको चाहिँ होइन, तर यो कुरा आयो र मैले डिभोर्स दिन, मैले डिभोर्स माग्न बाध्य भएर मैले मागेको, गल्ती गरेँ। मैले दुवैजनालाई सम्झाएँ। यति भावुक बनिए उनीहरू, जसमा धन्दै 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 मेरो पनि आँसु रोकिएन, दुवैजना रोए। अनि मैले उनीहरूलाई जरैबाट सम्झाएँ। सम्झाइसकेपछि तपाईँको भरे उसको परिवार बोलाएँ, दुवैजनालाई सँगै राखेँ। पहिला वारिपारी बसेका थिएँ, पछि सँगै राखेँ। अनि परिवार बोलाएँ, के हो त खोट बुहारीको, के हो त खोट छोराको, तपाईँहरूले पनि भन्नुहोस् न त। उहाँहरू यो भन्नुहुन्छ। भनिसकेपछि उहाँहरू बोल्न सक्नु भएन। मैले सम्झाएँ, भरे तपाईँको बुहारी यतिको पनि पाउनु भएन भने के हुन्छ, ठिकै हो। अनि ससुरा चाहिँ अलि समझदार, उहाँले तिमी खुसी छौ छोरा, म खुसी छु, तपाईँहरूले डिभोर्स गरिदिनु भन्दा नगरिदिएकोमा खुसी छु म। अनि हामीले गएर बाउलाई र छोरालाई गएर त्यो डिभोर्स क्यान्सल गर, अदालती मुद्दा हामीले यहाँ मेलमिलाप गर्न सक्दैनौँ, त्यो खारेज हुनुपर्छ, डिभोर्स क्यान्सल गरेर आऊ भनेपछि उनीहरू डिभोर्स क्यान्सल गरेर हामी कहाँ आए। हामी कहाँ आएर मेलमिलाप गराइदियौँ। अहिले बच्चा बच्ची जन्मिसकेका छन्, खुसी छन्। यस्तै यस्तै कुराहरू हाम्रो क्षणमा आएका छन्। हामीले आफूले त्यसरी पनि यसलाई अगाडि सारेका छौँ। यस्ता केसहरू छन्।
यस्ता केसहरू मिलाउँदै गर्दाखेरि आत्मा सन्तुष्टि अनि आफूलाई एकदमै भित्रैदेखि गर्व महसुस हुन्छ होला नि,
एकदमै एकदमै
साँच्चीकै म राम्रो ठाउँमा बसेर चाहिँ न्याय सम्पादन गरेछु भनेर आफूलाई गर्व फिल हुन्छ होला होइन त्यति बेला?
असाध्यै। तपाईँको यस्तै एउटा सुरुमै बुढाबुढी यस्तै डिभोर्सकै केस लिएर आउनुभयो। अब यो जातीय कुरा गर्नु हुँदैन, अब मैले क्षमा चाहन्छु, दलित वर्गको हुनुहुन्थ्यो, उहाँहरूको पनि त्यस्तै थियो केस।
त्यो पनि यसरी नै मिलाउनु भयो।
फिटिक्कै नआत्तिएर उहाँहरूका कुराहरू के छ भने क्रस क्वेसन चाहियो कि हामी कहाँ एउटा जेन्युन क्वेसनहरू राखिदिँदा जवाफ दिन सक्दैन मान्छेले। वास्तविक जीवनमा घटेका, आफ्नो जीवनमा घटेका, समाजमा घटेका उदाहरण ल्याइदिनु पर्यो।
त्यो विवादहरू लिएर आउँदाखेरि त त्यो आफ्नो प्रश्नबाट, आफ्नो भनाइबाट टसको मस नहुने गरी आउँछन् होला नि, होइन?
एकदमै सुरु त त्यही हो,
त्यस्ता कुरा, त्यस्तो अवस्थाबाट चाहिँ कसरी ट्याक्कै युटर्न गराउन सक्नुहुन्छ?
युटर्न गर्न सकिन्छ। सकिन्छ के भने उसलाई क्रस क्वेसन गर्नु पर्यो, सिङ्गल राख्नु पर्यो। म तपाईँसँग झगडा गरेको छु, तपाईँसँग बसेर मैले आफूले कुरा नहुन सक्छ, होइन? त्यो भएन, सँगै राखेर कुरा निस्केन भने सिङ्गल राख्ने हो। सिङ्गल राखेपछि वास्तविक भन न त, अनि के हुन्छ, अलिअलि कुरा त गाउँमा भएपछि हामीले पनि थाहा पाएका हुन्छौँ। कहीँ न कहीँ उहाँहरूले जब मुद्दा लिएर आउनुहुन्छ, दुई चार दिन हामी बुझ्नको लागि पनि समय लिन्छौँ, वरिपरि बुझ्छौँ। वरिपरि बुझिसकेपछि केही न केही कुरो त आउँछ। वास्तविक एक ठाउँबाट गल्ती नभएसम्म त त्यो परिस्थितिमा त पुग्दैन। नपुग्दै गर्दाखेरि त गल्ती कहाँनिर छ, दुख्ने ठाउँमा हिर्कायो भने छिटो शत्रु ढल्छ भन्छ नि। त्यस्तै त्यो गल्तीलाई पहिला आफूले केलाउनै पर्यो। गल्ती केलाइसकेपछि अनि समात्न सक्नु पर्यो त्यो गल्तीलाई, तिमीले यो गल्ती गरेका हौ भनेर घुमाएर फिराएर उसलाई थकाएर क्वेसन गरेर त्यो गल्ती पत्ता लगाइसकेपछि हो सर भन्नमा पुग्छ। कता कति मान्छे मात्रै हो अलिकति जबरजस्त गर्ने, नगर्ने, कता कति, त्यो पनि आज नगर्ले भोलि गर्छ, वास्तविकता आउँछ। त्यसरी चाहिँ तपाईँको घुमाएर हामीले लग्यौँ भन्ने हो भने, सिङ्गल राखेर कुरा गऱ्यौँ भन्ने हो भने, भन नि त ठिक छ, म सहयोग गर्छु तिमीलाई, अदालती सहयोग पनि म गर्छु, हामी कहाँ वकिल पनि हुनुहुन्छ, बुँदा पनि छ, तिमीलाई भएका अप्ठ्यारो भन नि त, के हो चाहिँ अप्ठ्यारो? अप्ठ्यारो त छ, यो मोडमा त त्यसै पुगेको छैनौ तिमीहरूको अप्ठ्यारा मोडहरू हुनसक्छ, ती अप्ठ्यारा मोडहरू कानुनी उपचार पनि छन् भन्दै गर्दाखेरि त अनि सुरुवात हुन्छ कि यो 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 भन्ने हुन्छ। अनि यो यो भनिसकेपछि अनि फेरि अर्को पक्षलाई राख्यो अथवा श्रीमतीलाई राख्यो, श्रीमानबाट लिइसकेपछि अनि श्रीमतीसँग कुरा गर्यो, के हो त तिमीलाई सबै भन नि त नानी, नढाँटेर भन, उसले त भनिसकेको छ, सबै कुराहरू भनेको छ, तिमीले पनि भन नि त, नढाँटी भन है। फेरि उसलाई र तिमीलाई सँगै राखेर कुरा गर्दाखेरि उसले यो भनेको होइनस् भन्यो भने तिमीलाई असजिलो हुन्छ नि त। तिम्रो औषधि हामीसँग छ, तिमीलाई कानुनी उपचार हामीले गराइदिन्छौँ, तिमीलाई फ्रीमा मुद्दा लड्ने बनाइदिन्छौँ, तर वास्तविक कुरा नभनेसम्म हुँदैन भन्यो भने उनले आफूले सुरु गर्छिन्, फेरि उनको आफ्नो जीवन कहानी सुरु गर्छिन्। अनि त्यसलाई चाहिँ दुइटैलाई समराइज गरेर यसको मिलन बिन्दु यहाँनिर हो भनेर जब कमजोरी दुइटैका फेला पारिन्छ नि, त्यति गरिसकेपछि त ट्याक्क समायो। समाइसकेपछि अब यो पाटो हो तिमीहरूको है, तिमीहरूलाई घरले अलिकति उ गरेको रहेछ, तिमीहरूलाई छिमेकीले उ गरेको रहेछ, तिमीहरू शङ्कामा रहेछौ, तिमीहरू शङ्कामा लङ्का डढ्यो भन्ने किसिमको कुराहरू गरेर हुँदैन, त्यसले गर्दा यो पाटोमा जानुपर्छ है भनेर भनिसकेपछि वास्तविक पाटो खुलेपछि उनीहरू अनि लाइनमा आउँछन्।
भनेपछि यो सत्य निरूपण गर्दाखेरि विवादित पक्षहरूले यदि खुलेर समस्या राख्न सके भने त्यहाँ चाहिँ समाधानको विकल्प
एकदमै खुलेर आउनु पर्यो होइन, समाजै त्यही छ त। हामीले हेरौँ न, जहाँ खुलेर कुरा गर्छ मान्छेले त्यहाँ विवाद हुँदैन, जहाँ
त्यहाँ विवाद हुँदैन, यदि खुलेर विवाद घरमै गरेको भए पनि
भए पनि त्यही समाधान होइन। गार्जेनलाई राखेर मैले यो गल्ती गरेँ भन्ने किसिमका कुराहरूको रियलाइज पहिला गर्नु पर्यो कि मानिसबाट हो नि गल्ती हुने, हामी गल्ती गर्छौँ त, पहिल्यै पछि गल्ती हुन सक्लान्, तर के हो भने गल्ती तैँले यहाँनिर गरिस् है भनेर कसैले अङ्ग्लाइदियो भन्ने हो भने एकचोटि पछाडि फर्केर त्यसलाई सोच्नु पर्यो, हो कि होइन गल्ती भनेर। गल्ती गरिएको जानेर पनि गल्ती गरिएको हुन्छ नि कहिलेकाहीँ, होइन? सानो सानो कुरा ढाँटेर कसैको ज्यान बच्छ भने ढाँट्न पाप होइन भनेर धर्मले पनि भनेको छ। सानो कुरा ढाँटेर कसैको जीवन बाँच्छ भने
पाप होइन,
पाप होइन, तर किनभने उसले जीवन बलिदान पाएको छ भनेको छ नि। त्यस्तै तपाईँको चाहिँ सानो कमजोरीलाई ठुलो हुन नदिएर रोकियो र कमजोरीलाई स्वीकारियो भने त सिद्धियो त। त्यसैको नाम हो नि कम्प्रोमाइज। त्यसले गर्दाखेरि विवादहरू मिल्न सक्छन्, त्यो घरमै मिल्न सक्छन्, तर त्यहाँ के हुन्छ, वातावरण मिल्दैन, वातावरण मात्रै नमिलेर आउने हो।
वातावरण मात्रै नमिलेर
आइसकेपछि ऊ हुन्छ। मलाई एउटा याद छ, गुल्मीमा दुईटा दाजुभाइको बिचको लाउरे, एउटा सामान्य एउटा खेतमा दाजुभाइको पैसा परेको खेतमा मुद्दा चल्यो। भाइ र दाइ दुइटै लाउरे, दाजुको नाममा जग्गा किनेका रहेछन्। दाजुको नाममा जग्गा किन्दै गर्दाखेरि अनि तपाईँको चाहिँ पछि चाहिँ भाइले मलाई पनि भन्दा मेरोले किनेको रे तँलाई भन्ने किसिमको कुराबाट मुद्दा पर्दै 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 जाँदा फेरि दुइटै छोराहरू पनि लाउरे भएछन्। दुई भाइका दुइटै छोराहरू पनि लाउरे भएछन्। हाम्रो घरको नजिकमा हो गुल्मीमा। उहाँहरूको केस चाहिँ छोराहरू रिटायर भएर आएपछि मिलाउनु भयो। यो खेत हामी दुई भाइले किन्छौँ, तपाईँहरूले मुद्दा छोडिदिनुहोस्, हामीलाई बेच्नुहोस् भने। भनिसकेपछि किन यसो भनिस्, मैले त्यसको नाममा दिन्न, मैले त्यसको नाममा दिन्न, मैले किन दिने, त्यो मेरो झगडियाको छोराको नाममा मैले किन दिने भन्छ बाउले। अनि भाइको छोराले भन्छ अथवा दाइको छोराले भन्छ, होइन हामीलाई दिनुहोस् न त तपाईँहरूको हो भनेर यिनी खिचातानी हुँदाखेरि त्यो उनीहरूले आफूले किनेपछि मिल्यो। अनि छोराहरूले भने अदालतमा गएको बेलामा तपाईँहरूलाई मिलाउनलाई तपाईँहरूमाथि धेरै मान्छे खेले, तपाईँहरू कति पैसा खानुभयो थाहा पाउनु भएको छ? यस्ता चारवटा खेत किन्ने पैसा तपाईँहरूले फटाहरूलाई खुवाउनु भयो, उचालिदिनेलाई खुवाउनु भयो। आज हामीले कमाएको पैसा पनि तपाईँहरूले सक्नुभयो। अब हाम्रो पेन्सन पनि जाने भइसकेपछि हामीले यो कुरा निकाले याद पाउनुभयो। त्यसकारण आज यही ठाउँमा तपाईँहरू दाजुभाइ मिलेर आइन्दा यो गर्ने छैनौँ भनेर जानुपर्छ। तपाईँहरूले हामीलाई झगडिया नबनाउनुहोस्, अब मर्ने बेला भयो भनेपछि बल्ल उहाँहरूले भन्नुभएछ कि हामीले गलत गरेका रहेछौँ।
इगो बोक्दाखेरि
इगो बोक्दाखेरि त्यस्तो हुन्छ। त्यसले गर्दा हामी आफू त्योबाट संयम भयौँ, हामीले आफूले त्यसको एउटा रिजन भेट्यौँ। के हो त, भाइको पनि त पैसा परेको थियो अलिकति, भाइलाई पनि हुन्छ भनिदिएको भए त त्यस्ता चारवटा खेत किन्ने पैसा किन जान्थ्यो? र मुद्दा पनि के हो, अहिले हामी पनि के भन्छौँ भने तपाईँ अदालत जानुहुन्छ भन्यो भने तपाईँको ठुलो धनराशि खर्च हुन्छ। त्यो धनराशि बच्नको लागि पनि र तपाईँको प्रतिष्ठा, मुद्दा बोक्ने मान्छेलाई हामीले समाजमा बाध्य भएर भोलि मैले मुद्दा बोक्नु पर्ला, तर पनि एउटा परिस्थिति के हो भने मुद्दा बोक्ने मान्छेलाई समाजमा त्यति राम्रो चाहिँ ठान्दैन।
फेरि मुद्दा बोक्नु आफैमा भारी बोक्यो भन्दा गरुङ्गो हुन्छ,
भारी बोक्यो भन्दा गरौँ, आर्थिक कुराले हेर्नुहोस्, सामाजिक कुराले हेर्नुहोस्, समयको हिसाबले हेर्नुहोस्, सबै कुराले खर्चिलो छ नि, प्रतिष्ठाको हिसाबले हेर्नुहोस्।
समयको हिसाबले।
त्यसले गर्दाखेरि के हो भने हामी जति मेलमिलापको एउटा सिद्धान्त लिन्छौँ नि, मेलमिलापको सिद्धान्त भनेको असाध्यै उत्कृष्ट सिद्धान्त हो। तपाईँ र मलाई किन बोलाउनु भयो यहाँ, होइन? अरू कसैलाई बोलायो भने हुन्थ्यो, तपाईँसँग म अलिकति नजिक थिएँ होला, अथवा यसले वास्तविक कुरा भन्छ भन्ने होला, अथवा यसको क्रस क्वेसन गर्छु मैले के रहेछ त भनेर मुटु छाम्न बोलाउनु भयो होला। एउटा त हो नि त, हो कि होइन भन्नुहोस् त। त्यसले गर्दाखेरि त के भने त आत्मीयता भनेको आत्मीयता हो, मेलमिलाप भनेको मेलमिलाप हो। त्यसले गर्दा मेलमिलाप गर्नु भने जति राम्रो र ठुलो कुरो केही पनि छैन समाजमा। त्यसले गर्दा त्यो पाटो चाहिँ हामीले अँगाल्नुपर्छ। र प्रत्येकलाई म त्यही भन्छु कि मेलमिलाप जति राम्रो र समाज मेलमिलापबाट जति राम्रो अरूबाट चल्न सक्दैन। समाजै समाजलाई रूपान्तरण गर्नु छ भन्ने हो भने प्रत्येक हामी मेलमिलाप गरौँ। जात जाति भाषा भाषी धर्म लिङ्ग सबैको एउटा मेलमिलाप रह्यो भने हामी समाजलाई बल्ल बदल्न सक्छौँ। मैले त धेरै ट्रेनिङहरू लिएँ र यही बुझेको छु मैले, र यसैलाई मैले प्रयोग गरेको छु सर।
अब अहिलेको समयअनुसारको अलिकति समस्याको कुरा पनि गरौँ। जस्तै अहिले पछिल्लो समय सामाजिक सञ्जाल चाहिँ व्यापक रूपमा चाहिँ धेरैले चलाउने गर्छन् र सामाजिक सञ्जालबाट पनि धेरै विवादका कुराहरू सामाजिक सञ्जालमा अहिले त पछिल्लो समय अझ छताछुल्ल भएर पोखिँदाखेरि धेरै विवादहरू पनि आउने गर्छन्, चरित्र हत्याहरू पनि हुने गर्छन्। यस्ता विवादहरू चाहिँ गैँडाकोट नगरपालिकामा कतिको आउने गर्छन्?
छन्, फाटफुट छन्। मलाई अब यस्ता किसिमका कुराहरू पनि निवेदनकै आधारमा अथवा हामीलाई आएर फल्नाले सामाजिक सञ्जालमा मलाई यसो भन्यो के गरौँ भन्नेहरू पनि छन्, नभएको चाहिँ होइन। तर यसलाई के हो भने सामाजिक सञ्जालको दुरुपयोग हो भन्छु मैले। दुरुपयोग भएको छ। के लेख्ने हो के नलेख्ने हो, कुन सम्मानित हो कुन मतलब चाहिँ अपहेलित हो, ती शब्दहरूसित पनि हाम्रो समाज चलेको छैन। त्यसलाई पनि चयन गर्न सक्नु पर्यो, शब्द चयन गर्न सक्नु पर्यो। एकैछिन अहिले भन्नुहोस्, यो मैले राजनीतिक कुरा गर्न खोजेको चाहिँ होइन र परिस्थितिले देशलाई त्यही मोडमा पनि लगेको छ। अहिले राजसभाको झन्डै 2/3 सरकार छ। कसले दियो? जनताले दियो, जनताले दियो।
जनताले।
हामीले त्यसलाई स्वीकार्ने हो नि। अस्ति एउटा कहीँ गगन कुमार थापा बोलेन भन्ने कुरा आयो सामाजिक सञ्जालमा, मैले पढेँ, बोलेन। तर गगन कुमार थापा के बोल्ने? अहिले त गगन कुमार थापाको स्वर त सानो छ होइन? र प्रतिपक्षको भूमिका निर्वाह गरेर सरकारलाई गाली गर्ने बेला आएको छैन, हेर्न बाँकी छ। सरकार कुन मोडमा कसरी जान्छ भनेर हेर्न बाँकी छ। सायद यो प्रसङ्ग बाहिर गयो होला, सरी। र के भने हामी सामाजिक सञ्जालको बारेमा भन्न खोजेँ मैले, त्यो प्रयोग गर्ने किसिमका कुराहरू पनि कति बेला गर्ने हो भनेर जान्नु पर्यो होइन? अहिले तपाईँको राजसभालाई गाली गरिहाल्नुपर्ने, अहिले प्रतिपक्षले राजसभालाई गाली गरिहाल्नुपर्ने, अथवा प्रतिपक्ष र पक्ष भएर चाहिँ दोहोरी खेल्नुपर्ने बेला छैन।
प्राय सामाजिक सञ्जालमा केही कुराहरू लेख्दाखेरि आवेगमा लेखिन्छ, जसका कारण चाहिँ धेरै समस्याहरू निम्तिन्छन्।
आवेगमा लेखिन्छ एकदमै एकदमै एकदमै। सामाजिक सञ्जाल प्रयोग धेरै गर्दाखेरि हामीले माफी मगाएका छौँ, सामाजिक सञ्जालमा यो किन लेखिस् तैँले, साइबर ऊ लाग्छ तँलाई, मुद्दा लाग्छ, मुद्दा चल्छ, तैँले लेख्न पाउँदैनस्। हामी आवेगमा लेखेका छौँ, हामी एउटा ऊ गरेका छौँ, अनि एकैछिनपछि डिलिट गरेका छौँ, एकैछिनपछि तपाईँको एउटा ऊ गरेका छौँ। यो के हो भने अराजकताको एउटा
पराकाष्ठ नमुना हुन्।
पराकाष्ठा नमुनाको रूपमा चाहिँ आइरहेको छ। तर यसलाई चाहिँ यो रोकिनुपर्छ भन्छु मैले, र यो रोकिएर अगाडि सर्नुपर्छ। म जिम्मेवार कङ्ग्रेसको जिम्मेवार व्यक्ति पनि हुँ। मैले आफूले जे पाइ त्यही भन्यो भने मेरो पार्टी पनि त धराशायीमा जाला।
सामाजिक सञ्जाल त एउटा माध्यम न हो, त्यो माध्यमलाई कसरी विवेकपूर्ण तरिकाले प्रयोग गर्ने त आफूमा हुन पर्यो,
माध्यम सामाजिक सञ्जाल भनेको छ कि समाजलाई रूपान्तरण गर्न लेख्ने चिज हो त्यो, बिगार्न होइन।
बिगार्न होइन। यसरी बुझ्न पर्यो, यसरी लिन पर्यो।
हो हो, यसको त त्यो हो नि। सामाजिक नलेख्ने नि, किन लेख्ने? समाजलाई केही दिन सकिँदैन भन्ने हो भने सामाजिक सञ्जाल हुँदैन त्यो। त्यो त म त के त्यो संज्ञा नै छैन।
जनताले न्यायिक समितिबारे सबैभन्दा ठुलो गलत बुझाइ के राखेका छन् जस्तो चाहिँ तपाईँलाई लाग्छ यो काम गर्दै गर्दाखेरि?
अनि त्यस्तो त मैले भेटेको छैन जनताबाट, त्यत्रो चाहिँ मैले आफूले अहिलेसम्म भेटेको छैन, किन राख्यो भन्ने कुरो चाहिँ भेटेको छैन।
त्यस्तो केही भेट्नु भएको छैन? तपाईँहरू सबै न्यायिक समितिका सदस्यहरू बसेर विवाद निरूपण गर्दै गर्दाखेरि कुनै पनि पक्षले चाहिँ निर्णय मान्दैनौ भनेर तपाईँहरूप्रति नै त्यस्तो गालीगलौज गरेको त्यस्तो केसहरू छ कि छैन? के छ
छ केही केसहरू हामीलाई गाली गलौज गरेका कुराहरू छन्,
त्यस्तो अवस्था? कसरी चाहिँ
त्यसलाई चाहिँ सहज रूपमा लिनुपर्छ हामीले, उहाँको अज्ञानता भनेर लिनुपर्छ।
उहाँको अज्ञानता हो, उहाँमा ज्ञान भएन, उहाँले हामीलाई गाली गर्नुभयो। तर यत्तिकै छोडेर हुँदैन, उहाँहरूलाई फेरि पनि बोलाएर सम्झाउनुपर्छ।
त्यस्तो गाली गलौज गर्दै गर्दाखेरि जस्तै कानुनी उपचारहरू हुन्छ कि हुँदैन उहाँहरू विरुद्ध?
हुन्छ, तर हामी जाँदैनौँ, म जाँदिनँ, किनभने मैले भनिसकेँ अज्ञानता हो। अज्ञानतालाई क्षम्य पनि गर्नुपर्छ। अज्ञानता भनेको अज्ञानता हो। त्यो समाजलाई अज्ञानतामा जाने बनाएको हामीले हो, हामीले पनि महसुस गर्नु पर्यो नि, होइन र? जब समाजलाई वास्तविक कुरा दिन सकेनौँ अज्ञानतामा जान्छ। जब समाजलाई रूपान्तरण गर्न सकेनौँ हामी लिडरको के काम रह्यो त? त्यो अज्ञानता पोख्दैमा फेरि हामी कानुनी उपचारमा गयौँ भन्ने हो भने त अर्को अज्ञानता भएन र?
भनेपछि न्यायिक समितिमा बस्नको लागि त्यतिसम्म अनुभव पनि चाहियो, किनकि बिना अनुभव, बिना धैर्य धारण गर्ने सक्ने शक्ति नभएसम्म चाहिँ न्यायिक समितिमा बसेर चाहिँ सम्पादन गर्न सकिँदैन।
गाह्रो छ, गाह्रो विषय। मलाई भन्नुहुन्छ भन्ने हो भने म त कति आत्तिएको छु, आत्तिएको छु। र आत्तिँदाखेरि पनि हामी भनेको समाजलाई रूपान्तरण गर्नुपर्छ भन्ने भएको कारणले गर्दाखेरि हामी यसलाई चाहिँ धैर्यताका साथ अगाडि सार्नुपर्छ र लैजानुपर्छ। र म त अझै अलिकति त्यति धेरै आत्तिने मान्छे पनि होइन। मेरो स्वभावले पनि अरूले भन्छ, मैले भन्ने होइन यो होइन, तपाईँ आत्तिनुहुन्न, कति धेरै सुन्नुहुन्छ भन्नुहुन्छ। म सुन्छु, धैर्य भएर सुन्छु र मैले आफूले सक्ने जवाफहरू दिन्छु र मैले आफूले गर्ने कुराहरू गर्छु। मलाई एक दुईचोटि कसैले एक दुई थप्पड हान्यो भने पनि म हात फर्काउँदिनँ, अज्ञानतै भन्छु।
न्यायिक समितिमा बसेर स्थानीय तहमा काम गर्दै गर्दाखेरि चाहिँ एकदमै चुनौती चाहिँ के छ? जस्तै अब तपाईँ पछि आउने न्यायिक समितिका सदस्यहरूले पनि यो यो चुनौती फेस गर्न सक्छौ भने चाहिँ बल्ल न्यायिक समितिमा बस्न उचित हुन्छ, अन्यथा हुँदैन भन्ने चाहिँ तपाईँको अनुभवले के भन्छ?
होइन, अब मैले त भने नि, यहाँ अहिले हजुरसँग बसेर यो मिडियासँग गरेका कुराहरू नै एकचोटि उहाँहरूले पढिदिनु भयो भने, सुनिदिनु भयो भने कतिपय कुराहरू मैले यहीभित्र परेको महसुस गरेको छु।
कुरा सुनिदिनु,
के गर्ने, कसरी फेस गर्ने, कसरी जाने, कसरी समाज रूपान्तरण गर्ने, कसरी धैर्यता लिने, यति गर्दा गर्दा पनि हामीले दोष खान्छौँ, होइन? त्यसकारण चाहिँ न्यायिक समितिमा रहने साथीहरू, भोलि आउने साथीहरूले पनि के सोचिदिनु पर्यो भने पहिलो म धैर्यता छु भन्ने किसिमको कुरो बुझ्नु पर्यो र कुन कर्नरबाट हुन्छ उसको गल्ती अथवा वास्तविकता के हो
पहिला धैर्यताको परीक्षा पास गर्नु पर्यो, त्यसपछि उसको वास्तविकता चाहिँ निकाल्न सक्नु पर्यो।
पर्यो, पहिचान गर्न सक्नु पर्यो। अनि बल्ल तपाईँको चाहिँ मैले यो मैले गर्न सक्छु भन्यो भने हुन्छ। कतिपयले भन्छन् अहिले के अरे न्यायिक क्षेत्रमा अथवा ल पढेको मान्छे चाहिन्छ। मैले त्यसलाई मान्दिनँ, किनभने समाज पढ्नु पर्यो,
लभन्दा ठुलो
लभन्दा ठुलो। ल ठुलो कुरो होइन, अक्षर पढ्ने हो। त्यसले कानुनको फैसला मात्रै गर्ने होला, गर्छ, त्यसलाई किताबी फैसला गर्छ।
किताबी फैसला गर्छ,
हामी तपाईँको के भन्छौँ भनेर भन्दाखेरि अदालतमा गइसकेपछि लले के हेर्छ भन्ने हो भने गलत र सही मात्रै हेर्छ। त्यसले के हेर्दैन भने व्यवहारिकता हेर्दैन, मन सिलाउँदैन, सिलाउँदै सिलाउँदैन मन, व्यवहारिकता हेर्दै हेर्दैन।
मन सिलाउँदैन,
किनभने उहाँहरूले व्यवहारिकता हेर्ने ठलो पनि होइन। म श्रीमानहरूलाई दोष दिएको होइन, त्यो त लले जे भनेको छ त्यही गर्नुहुन्छ, जे किताबमा जे लेखेको छ त्यही गर्नुहुन्छ।
किताबमा जे लेखेको छ
त्यहाँ जे आएको छ निवेदनमा दुईवटा निवेदन हेर्नुहुन्छ अनि ब्ल्याट फैसला गरिदिनुहुन्छ। तर हामी के हेर्छौँ, व्यवहारिकता पनि हेर्छौँ,
सबै पक्षलाई हेर्नु।
सबै पक्षलाई हेर्छौँ, समाज पढ्छौँ, उसको अनुहार पढ्छौँ, उसले के गरेको छ। मैले अघि नै तपाईँलाई भनिसकेँ कि हामी त्यो अलि जटिल भयो भन्ने हो भने उसको घर छेउमा गएर बुझेका हुन्छौँ, के गर्दैछ, के भन्दाखेरि ठिक हुन्छ, कसरी ट्रिट गर्ने हो भनेर घर छेउमा गएर पनि बुझेका हुन्छौँ र ट्रिट गर्छौँ। न्यायाधीशहरू घर छेउमा त आएर बुझ्नुहुन्न, उहाँले राखेका साक्षी भनेको सबभन्दा नजिकको मान्छे राख्छ मान्छेले, त्यो साक्षीले गलत पनि बोलिदिन्छ। मलाई एकजना उहाँले त पक्कै थाहा पाउनुहुन्छ। एकजनाले साक्षी राख्नुभयो, म गएँ, मलाई चाहिँ ल यो यो कुरो भने भनेर भन्नुभयो वकिलले। मैले भन्दिनँ भने, म त्यो त्यहाँभित्र जान पर्दैन भने म जान्दिनँ। मैले जे देखेँ दुवै पक्षको त्यो कुरो मात्रै भन्छु। मैले साक्षी राखेको भरमा मैले आफूले गलत कुरा बोल्छु, यो पनि न्यायिक हो भने मैले म साक्षी बोक्न गइनँ। त्यसो भए तपाईँ नजानुहोस् भन्नु हो। ठिक छ।
गलत बोल्नुभन्दा बरु जान्न,
म किन गलत बोल्न जाने? दुवैलाई मिलाउन सक्छु कि बरु
त्यतातिर प्रयास गर्ने,
त्यतापट्टि प्रयास गर्ने हो त, नभन्दै भरे त्यही किसिमको वातावरण आयो। त्यसले गर्दाखेरि हामी के हो भने अघि हजुरले भनेको शब्दमा आउँछ, राजनीति हेरेर मात्रै हामी कुरा गर्दैनौँ, समाज हेरेर पढेर यसले चाहिँ विन विनको परिस्थिति ल्याउँछ। हामी विन विन पनि भन्छौँ, जित जितको कुरा। हामी दुवै पक्षले जितोस्, एक पक्ष मात्रै होइन। हाम्रो भनाइ भने त के हो भने दुवै पक्षले जित्नुपर्छ र उहाँहरूको मन मिल्नुपर्छ, मन सिइनुपर्छ। सरले भनेकै शब्दलाई मैले सापट्टि लिनुपर्दा मन सिइनुपर्छ क्या, नभएदेखि हुन सक्दैन।
त्यो नै सबैभन्दा ठुलो जित हो।
त्यो भने सबैभन्दा ठुलो जित हो। उहाँहरूको जित हुनु नै हाम्रो जित हो, हामी खुसी रहनु हो। त्यसरी अगाडि सर्छ सर।
कुनै यस्तो निर्णयहरू, विवादहरू निरूपण गर्दै गर्दा गरेका निर्णयहरू छन् जसले चाहिँ पछि आएर चाहिँ यो चाहिँ अलिक गलत भएछ कि भन्ने त्यस्तो आफूलाई नै आत्मग्लानि हुने त्यस्तो निर्णयहरू कुनै भएको छन्?
छैन छैन, एकै शब्दमा भन्दा छैन सर।
छैन अहिले। ठुलो चुनौती रहन्छ नि यस्तो हुनको लागि,
भयङ्कर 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 भयङ्कर
किनकि सानो अनुभवले त हुँदैन, किनकि बिना अनुभव त तपाईँले गरेका निर्णयहरू कालान्तरमा त्यो कुराहरू थाहा पाइसकेपछि, केही कुराहरू थाहा पाइसकेपछि यो चाहिँ मैले गलत बुझेको रहेछु, निर्णय गर्दा अलिकति गलत भयो कि भन्ने त्यस्तो आत्मग्लानि छैन
छैन। यो म सुरु सुरुमा अलि समय चाहिँ एक आध महिना म अलि हतारिएँ, पक्कै हो होइन।
निर्णय दिँदा?
बस्दा अब यो कुन पाटोबाट जाने होला, एक त मलाई अलि सहज चाहिँ हिजो पनि हामीले यस्ता बाहिर पनि मिलाएको हुनाले अलि सहज भयो। तर के रहेछ भन्नुहुन्छ भने चौरमा बस्नु र कुर्सीमा बस्नुको थोरै अन्तर चाहिँ हुने रहेछ। अनि मैले सोचेँ म चौरमा बसेको छु र अर्को एउटा के गर्न मैले आफू अब जरुरी छ भने एकचोटि अलिकति यसलाई धैर्यताका साथ बुझ्नु जरुरी छ भन्ने किसिमको कुरोबाट पनि गइयो। र यिनै पाटाहरूले गर्दाखेरि मलाई सहज ढङ्गले पनि आफूले चाहिँ उ गर्यो। हाम्रो उपप्रमुखज्यू अलि व्यस्त हुनुहुन्छ, अधिवक्ता पनि आउनुभएको छ, त्यसले गर्दा सहज पनि भइराखेको छ।
भनेपछि तपाईँ एउटा राजनीतिक व्यक्तित्व भएको र लामो अनुभव भएका कारणले नै यो समितिमा बसेर विवादहरू निरूपण गर्न एकदमै सहज भएको छ,
अब सर यसलाई कसरी हेरौँ, अब त्यसलाई त्यही नै भनौँ अथवा चाहिँ एउटा
किनकि बिना अनुभव त कसैसँग पनि
अरू साथीहरू पनि म जत्तिकै क्यापेबल हुनुहुन्छ होइन, तर यो हाम्रो सरदेन मेयर साहबले कसरी लिनुभयो, उपमेयर साहबले कसरी लिनुभयो। अब म फेरि तपाईँको यहाँ यो न्यायिक समितिमा आउँछु भनेर चुनाव लडेको पनि होइन, मेरो आफ्नो कथा व्यथा अर्कै छ, अर्कै कथा व्यथाबाट म चाहिँ वडामा चुनाव लडेको थिएँ।
अर्कै छ।
वास्तवमा त्यो चाहिँ पुरा नभइसकेपछि साथीहरूको अनुरोधमा मैले त सुरुमा अब अरू साथीहरू बस्दा पनि हुन्छ भन्ने सोच बनाएको थिएँ। यहाँ मलाई साथीहरूले पहिल्यै बाहिर कन्भिन्स गर्नुभयो, बाहिर कन्भिन्स गरिसकेपछि ठिक छ भनेर मैले आफूले यसलाई चाहिँ स्वीकार गरेर अगाडि सरे।
त्यो विज्ञता पनि तपाईँलाई काम लाग्यो नि त यहाँ।
अब त्यही अब के हो त्यसलाई त यही हो, यसरी नै बुझाउँ।
हामी कार्यक्रमको अन्त्यमा छौँ र अन्त्यमा तपाईँले यो न्याय सम्पादन गर्दै गर्दाखेरि चाहिँ अझ यो प्रणालीमा चाहिँ यो यो कुराहरू चाहिँ हामीले सुधार गर्न सक्यौँ भने जनताले अझ छिटो र न्यायपूर्ण न्याय पाउँछन् भन्ने चाहिँ लागेको तपाईँलाई त्यस्तो केही कुराहरू सुधार्न यदि तपाईँलाई अधिकार मिल्यो भने चाहिँ कस्ता कुराहरू सुधार्न चाहनुहुन्छ?
धन्यवाद सर। मैले त्यो अधिकार मिल्यो भनौँ भन्दा पनि अधिकार त यही नै हो होइन, मेरो आफ्नो अधिकार क्षेत्र छँदैछ। अब अहिले मैले यसलाई के हेरेको छु भने विगत 3 साढे 3 वर्षको 3 वर्षको अन्तरालमा हामी अझै परिपक्वतासित लक्षित वर्गमा नपुगेको महसुस गरेँ मैले। लक्षित वर्ग भनेको कहाँनिर रहेछ भन्नुहुन्छ भने म खोज्दै पनि गएँ, हिजो पनि खोजेको हो, नखोजेको चाहिँ होइन। जहाँ तपाईँको चाहिँ गैर कानुनी कामहरू भएका छन् होइन, उहाँहरूलाई होच्याउन मैले खोजेकै होइन। उहाँहरूसँग त्यो विज्ञता छैन, उहाँहरूले कानुन बुझ्नु भएको छैन। त्यो लक्षित वर्गसम्म गएर काम गर्यो भन्ने हो भने यसको अझै अझै यसको चाहिँ बेनिफिट अथवा यसको मर्म बुझिन्छ जस्तो लागेको छ। जसले गर्दा अहिले निकट भविष्यमै हामी के गर्दैछौँ भने रिमोट एरिया, रिमोट भनेको अग्लो मात्रै रिमोट होइन, यसको तल्लो धरातल पनि रिमोट हुन्छ, पहुँच नपुगेको ठाउँ एक किसिमले त्यो एरियामा गएर अहिले हामीले न्यायिक सचेतना कार्यक्रम गर्ने किसिमको कुराहरूमा सल्लाह गरिसकेका छौँ, निर्णय गरिसकेका छौँ।
हुनसक्छ कहिलेकाहीँ
त्यसले गर्दाखेरि त्यो लक्षित वर्गमा जानु पर्यो जहाँ पिछडिएको वर्ग छ, जहाँ पिछडिएको वर्ग छ त्यो वर्गलाई उठाउन सक्यौँ, त्यो वर्ग सचेत रह्यो भन्ने हो भने घटना घट्दैन, तपाईँको बलात्कारी केसहरू घट्दैनन्, तपाईँको चोरी केसहरू घट्दैनन्, तपाईँको अरू कुलतका कुराहरू घट्दैनन्। त्यो वर्गमा जान हामी चाहिँ हिजोका दिनमा सकेनौँ। मलाई आत्मग्लानि छ। मैले अहिले पछिल्लो केही समय यता मैले हेरेँ, समाजलाई पढेँ, अझै पनि पढाइरहन्छु भनेर मैले महसुस गरेँ। त्यो वर्गमा पुगेर हामीले त्यो वर्गलाई सचेत बनायौँ भन्ने हो भने जहाँ अनपढ वर्ग छ, जहाँ कानुनका कुराहरू एउटा एउटा पाटो पनि बुझेको छैन, जहाँ हामीले चाहिँ बुझाउनु पर्ने छ, त्यो वर्गमा गएर हामी बुझायौँ भन्ने हो भने अवश्य पनि बल्ल यसको चाहिँ पूर्णता पाउँछ र गहिराइमा पुगेको महसुस गर्नेछ।
पूर्णता पाउँछ। हस् सर, आइदिनु भयो, यति धेरै जानकारीहरू सँगै तपाईँका अनुभवहरू पनि साटिदिनु भयो, त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अन्त्यमा मैले सोध्न छुटाएका र तपाईँलाई भन्नै पर्ने केही कुराहरू छन् भने राख्न सक्नुहुन्छ।
होइन, केही छैन सर, अब सबै कुराहरू आएका छन्, यिनै हुन्। मैले आफूले त्यत्रो गहनतम विषयमा दिन पनि सक्दिनँ, यो मिडियामा के के भयो। अब सबै मैले नगरवासी अथवा यो मिडिया सुन्ने जहाँसम्म पहुँच पुग्छ उहाँहरूलाई के मेरो अनुरोध छ भने मैले कुनै कुराहरूको त्रुटि, गल्ती, केही कमजोरीका कुराहरू रहेछन् भन्ने हो भने पनि यसलाई मिलाएर बुझिदिनु होला, मिलाएर लिइदिनु होला। र एउटा चाहिँ कानुन कानुन हो भनेर हामी सबैले कानुनको पालना र सभ्य समाजको निर्माण गर्नको लागि हामी आफू चाहिँ सबै सबै सधैँ चाहिँ सचेत भइदियौँ भन्ने हो भने समाज निर्माण हुन्छ। समाज निर्माण हुँदै गर्दाखेरि नगर निर्माण हुने हो, नगर निर्माण हुँदै गर्दाखेरि देश निर्माण हुने हो। यो एकदमै स्वच्छ समाजको निर्माण होस्, यिनै किसिमका शुभकामना दिँदै र यो अब नयाँ वर्षको पनि अब त्यो अलिकति आज त कति 12औँ दिन भइसक्यो र ढिलै भए पनि यो मिडिया मार्फत सम्पूर्ण श्रोता दर्शकहरूलाई मैले शुभकामना पनि मेरो तर्फबाट र न्यायिक समितिको तर्फबाट धेरै धेरै शुभकामना दिन पनि चाहन्छु र यो टेलिभिजनको प्रगति उन्नति होस् भन्ने किसिमको कुराहरू पनि भन्न चाहन्छु र असाध्यै तपाईँहरूलाई देख्दा आशा पनि लाग्छ वास्तविक कुराहरू ल्याइदिनु र मिडियाको काम भनेको वास्तविक कुरा ल्याइदिनु पनि हो र यसले त्योतिर ध्यान पुऱ्याओस् र राम्रोसँग यो उन्नति प्रगतिको पनि कामना गर्न चाहन्छु।
दर्शकहरूलाई। हस् सर, यहाँ आइदिनु भयो र आफ्ना अमूल्य विचारहरू विशेष गरी न्यायिक समितिको कार्य सम्पादनको विषयमा रहेर चाहिँ आफ्ना अमूल्य विचारहरू राखिदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद। र अर्को एपिसोडहरूमा हामी तपाईँको अझ राजनीतिक जीवन पाटो केलाउन बाँकी नै छ, त्यो अन्य श्रृङ्खलाहरूमा गरौँला। आजको लागि भने हामी छुट्टिन्छौँ यहाँबाट।
हस् त, धन्यवाद।
दर्शकहरू, आज हामीले न्यायिक डबलीमा कुराकानी गऱ्यौँ गैँडाकोट नगरपालिकाको न्यायिक समितिमा रहेर कार्य गरिरहनुभएका न्यायिक समिति सदस्य द्रोणवन सन्यासीसँग। विशेष गरी गैँडाकोट नगरपालिकाले न्याय सम्पादनमा कसरी भूमिका खेलिरहेको छ र न्याय सम्पादन कसरी गरिरहेको छ, विशेष गरी न्यायिक समितिको अधिकार क्षेत्रभित्र रहेर उहाँहरूले न्याय दिँदै गर्दा, विवाद निरूपण गर्दै गर्दा कस्ता विधिहरू अवलम्बन गर्नुभएको छ र के कस्ता विवादहरू चाहिँ निरूपण गर्दै के कस्ता विवादहरू निरूपण गर्दै आउनु भएको छ, यी यावत विषयमा हामीले बहस अनि चर्चा गर्ने कोसिस गर्यौँ। आजको लागि न्यायिक डबलीको यो श्रृङ्खला यति नै। अर्को श्रृङ्खलामा अर्का व्यक्तित्वका साथमा हामी भेट्ने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते।